साथीहरू अनि मैले मान्नुपर्ने मान्यजनज्यूहरू, विशेष गरेर चलचित्र पत्रकार सङ्घको आगामी आउने यो निर्वाचनको लागि तपाईँहरूलाई धेरै धेरै शुभकामना। हाम्रो फिल्मको निर्वाचन हुनुभन्दा 4 दिन अगाडि तपाईँहरूको निर्वाचन हुँदैछ हैन, यो समय एकैचोटि मिलेको छ। तपाईँहरूलाई धेरै धेरै शुभकामना। नयाँ नेतृत्व पाओस् जसमा चाहिँ नयाँ भिजन, नयाँ सोचका सहित हामी चलचित्रकर्मी र चलचित्र पत्रकारको सधैँ समन्वय रहिरहोस्, यो भन्न चाहन्छु। निर्फुलको विषयमा कुरा गर्दाखेरि म फुलमानजीसँग पहिला जोडेँ। फुलमानजीलाई मैले चिनेको एक कविको रूपमा, त्यस पछाडि चलचित्र बनाउन भनौँ एक पत्रकार साहित्यकारको रूपमा, अनि हुँदै हुँदै अहिले चलचित्र निर्देशकको रूपमा हामीसँगै काम गर्ने मौका पायौँ। मलाई अत्यन्तै खुसी लागेको छ। निर्फुलको सबैले भन्नुभयो जस्तो सबै यहाँनिर निर्माताज्यूहरूले पनि भन्नुभयो कि यसको स्क्रिप्ट मन परेपछि चाहिँ सबैले म केही न केही मेरो भूमिका रहोस् भन्ने सबैको चाहना भएको कुरा गर्नुभयो। मलाई पनि जब चाहिँ फुलमानजी र म एकदम नजिकै मान्छे हो, तर उहाँले बडा भूमिका बाँधेर दिपेन्द्र लामा अर्का निर्देशकको भनौँ न समन्वयमा हामी 3जना मिटिङ बसेपछि यो स्क्रिप्ट सुनियो, पढियो। त्यस पछाडि मलाई के लाग्यो भने यो चिजमा मेरो पनि कहीँ न कहीँ सानो भए पनि एक भूमिका रहोस् भन्ने मैले चाहना गरेँ। त्यो हुनुको पछाडि चाहिँ के थियो भने मैले भनिरहेको चाहिँ हामीले भोगेको समयको कथा हामी खोजिरहेको छौँ। यो चाहिँ नै हामीले भोगेको एक समयको कथाभित्र चाहिँ आफूलाई अटाउनु पाउँदा म एकदमै खुसी छु। त्यतिखेर खुसी हुन्थेँ किनभने मैले त्यो भूमिका पाएँ, कुनै भूमिका पाएँ भन्दाखेरि पछि समय मिल्यो, यो जो अहिले मैले गरेको क्यारेक्टर चेन्जरङ भनी नाम छ उसको, यो क्यारेक्टरको लागि मैले आफूलाई यस चलचित्रमा आफू सहभागी हुने मौका पाएँ। यो किनभनेदेखि यो हामीले बाँचेको समयको कथा। अघि यहाँ दुईवटा कुरा छ। एउटा तपाईँको जो 72 सालमा एक प्राकृतिक विपद पर्यो हामीलाई, जसले हामीले अन्य सामाजिक रूपमा अथवा पारिवारिक रूपमा थुप्रै रूपमा हामीलाई विपद परेको थियो। यो एउटा पाटो छ भने अर्को यहाँनिर अर्को किसिमको पनि छ, जो चिज चाहिँ मलेसियामा पर्दो रहेछ, त्यो पाङसाङ भन्ने चाहिँ भनिन्छ। त्यो पनि हामीलाई विपद परेको छ केही समयदेखि। जस्तो हाम्रो स्थानीय कुराहरूलाई स्थानीय नामहरू मेटिँदै गएको छ। पाङसाङ भन्ने चाहिँ सबैले चिनिन्छ त्यहाँ बस्ने मान्छेहरूले, तर सरकारले त्यसलाई रुबी भ्याली बनाइदियो। रुबी भ्याली त्यहाँको मान्छेहरूले चिन्दैनन्, नेपाल सरकारले पाङसाङ चिन्दैन। यो एउटा समस्या भइसकेपछिको अर्को कथा पनि छ यसभित्र। सिनेमा हेरिसकेपछि त्यसले अर्को रूपमा लिएला भनेको मतलब यो समयमै अथवा यो युगमै भएका केही यस्ता घटनाहरू छन् जो चिजले चाहिँ नि हामीलाई एक किसिमको भनौँ न सहज भइराखेको छैन, अलिकति असहज छ। स्थानीय चिजहरू चाहिँ नि किन हराउँदैछन् र त्यहाँसम्म चाहिँ हाम्रो आँखा किन पुगिरहेको छैन भन्ने पनि यसभित्र छ। त्यस कारणले यो युग भनौँ न यो हामीले बाँचेको समयको एक कथा हो। मतलब यो त एउटा परिवारको कथा छ, परिवारसँग गाँसिएका अन्य साथीभाइका कथा छन्, तर हामीमा यस्तो थुप्रै कथाहरू छन् जो चाहिँ चलचित्रमा कम बनिरहेको छ, जो चिज चाहिँ फुलमानजीले बनाउनु भयो, जसमा चाहिँ म एकदम लोभेर आएँ। अहिलेको समयमा हेर्दाखेरि जिग्मे छोरी, मेरो छोरी है, साँच्चै चाहिँ भान्जी हो, फिल्ममा छोरी, वर्कसप थियो, सानो थिए, हामी काम गर्थ्यौँ, तर सुटिङ जाने बेलामा ठुलो भए, अहिले झन् ठुलो भएछ होइन। अनि सबैभन्दा मलाई मजा लागेको चाहिँ यो सिनेमामा मलाई मनपर्ने दाई आभास दाईले ब्याकग्राउन्डको लागि जो काम गर्नुभएको रहेछ, दाजु मलाई एकदमै खुसी लागेको छ। सधैँ तपाईँलाई म सुनिरहने तपाईँको कुरा होइन, तपाईँको काम झनै सँगै काम गर्ने मौका पाएको एकदमै आभारी छु। थुप्रै चिजहरू छ जस्तो कि मलाई त लाग्छ सुटिङ जानु नै एउटा सिनेमाको कथा जस्तो पनि थियो होला। रुबी भ्याली अहिले भनिएको पाङसाङ पुग्नुको लागि सहज छैन रहेछ, अहिले सहज छ। त्यो समयमा निकै गाह्रो पर्यो हामीलाई। हामीले चढेको गाडीको अगाडि ठ्याक्कै 100 मिटर जति अगाडि होला, रातको 11:30 बजेको थियो, चट्याङ पर्यो। बिजुलीको पोलमा चट्याङको के भन्छ, चट्याङले गर्दाखेरि बिजुलीको तार जल्न थाल्यो, जसको तार चाहिँ हाम्रो गाडीमाथि नै थियो, ब्याक गर्ने ठाउँ पनि छैन। निकै आत्तिएको थियौँ। सायद विजयको हो, विजय जन्मदिन बर्थडे थियो, 12 बजे हामीले त्यही आगोलाई के अरे राखेर हामीले सेलिब्रेट गऱ्यौँ, ह्याप्पी बर्थडे विजय भनेर, होइन। त्यहाँ पुग्नु पनि एउटा सिनेमाको जो कथा जत्तिकै थियो, तर अहिले चाहिँ बाटोले गर्दा अझै सहज छ। हामीले दुईपटक त्यहाँ खिच्यौँ, एकपटक त हामी मौसमको कारणले खिच्नै सकेनौँ। त्यस पछाडि 5-6 महिना पछाडि गएर फेरि काम गर्दै त्यहाँनिर अलिकति काम गऱ्यौँ। त्यहाँ कुनै सञ्चार माध्यम भनौँ न, यो मोबाइलहरू चाहिँ नि त्यहाँ काम नलाग्ने रहेछ। निकै कठिनका साथ हामीले काम गरेका थियौँ। बस्ने दुईवटा घर मात्रै छ, जसमा पनि उहाँहरू 3 महिना बस्नु हुँदो रहेछ र त्यही छेउमा हामीले यसो आड लगाएर बसेर हामीले काम गरेका थियौँ। त्यो आफैमा इन्ट्रेस्टिङ छ।
र बेसिकली म उहाँलाई पत्रकारिताको हिसाबमा मात्रै चिन्थेँ, तर जब आज उहाँको यो चित्र यानि कि चलचित्र निर्फुल हेरेँ, धेरै विश्वास जागेर आयो। र कतिपय हामीलाई लाग्छ कि निर्देशक या कलाकारले मात्रै चलचित्र निर्माण गर्न सक्छ र निर्देशन गर्न सक्छ भन्ने चाहिँ आज उहाँबाट तोडिएको छ। र पत्रकारिता गर्दा गर्दै चलचित्र भनेको एक किसिमको परिकल्पना हो, भावना हो। त्यहीमाथि यो त वास्तविक जीवनमा हामीले घटिसकेको, हाम्रोमा घटिसकेको वास्तविक जीवनकाललाई उहाँले उतार्नु भएको रहेछ। यो ट्रेलर हेर्दा थाहा भयो। अत्यन्त मेरो शुभकामना छ। त्यति बेला लाइट देखाइन्छ, त्यो अँधेरोमै देखाइन्छ। उज्यालो हुँदा पनि लाइट लगाएर फिल्माङ्कन गरिन्छ। तर यो कथा अत्यन्त विशुद्ध शुद्ध आकाश जस्तो स्वच्छ प्रकाशमा खिचेको रहेछ। किनकि 72 साल मलाई याद छ, धेरै हामीले पीडा खपेका छौँ, त्यो पीडा देखाइदिनु भएको छ। र म्यानमारबाट पनि तपाईँ आउनुभएको छ, स्वागत छ। यहीँको हुनुहुन्छ साथीहरू। र खुसी लागेको छ कि नेपाली चलचित्रलाई प्रड्युसका निम्ति विदेशमा बस्ने एनआरएनए नेपाली दाजुभाइहरूले पनि आज चलचित्रप्रतिको लगाव, चलचित्रप्रतिको यो पनि व्यवसाय हुन सक्दो रहेछ, उद्योग रहेछ भन्ने कुरा जुन हिसाबले आँखा खोलिदिनु भएको छ, फुलमानजीलाई धेरै धेरै धन्यवाद। जहिले पनि उहाँको कान्तिपुरमा मात्र पढिन्थ्यो, कान्तिपुरले हाम्रै न्युजहरू लेखिन्थ्यो। आज उहाँको विषयमा हामीहरू केही लेख्छौँ। चलचित्र निर्फुलले त्यसरी नै चाहिँ चलचित्रमा ठुलो योगदान पुर्याओस्।
तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, यो हल्ला छ तिमीले, यो हल्ला छ तिमीले अर्कैलाई रोज्यौ अरे, तिमीले बाटो फेर्यौ अरे। Thank you.
हो, यो जिम्मा जिग्मे नानुले मलाई नै लागेको छ। यो टिममा जोडिन पाउँदा, खेल्न पाउँदा, अङ्कलहरूसँग बस्न पाउँदा, आन्टीहरूसँग काम गर्न पाउँदा साह्रै खुसी लाग्यो रे। यही होइन? होइन त? हो नि। अब यति धेरै पत्रकार अङ्कल आन्टीहरू देख्न पाउँदा झन् खुसी लाग्यो, त्यो होइन? हो। अब राम्रा राम्रा कुरा लेखिदिनु होला। निर्फुल अब चैतको 7 गते चल्दैछ, मैले अभिनय गरेको यो माया गरिदिनुहोस् है, यही होइन? हो नि।
बाट जोड्छु म। यो खासमा चाहिँ हामीले 2 वर्ष अगाडि सुरु गरेको प्रोजेक्ट हो यो। फिल्म आउन चाहिँ 1.5 वर्ष लाग्यो हामीलाई सुटिङ टुङ्गिसकेपछि। यो सन्दर्भमा मैले एक दुई ठाउँमा भने पनि थिएँ, सेलफोन त मेरो सर्ट मुभी थियो 2012मा गरेको मैले। यो ठुलो मुभी भन्ने सन्दर्भमा चाहिँ सधैँ म नवीन दाईको भनाइ सम्झिन्छु, यो फिल्म भन्ने कुरा चाहिँ चाउचाउ बनाउने जस्तो होइन भनेर। यो सिर्जनाको हिसाबबाट भन्नुभयो है, यो मेकिङको हिसाब त छँदैछ, सिर्जनाको हिसाबबाट, क्रिएसनको हिसाबबाट हामीले फिल्मलाई कसरी बुझिरहेका छौँ त भन्ने हिसाबबाट उहाँको त्यो बोली म सापट्टि लिन्छु। मैले एक दुई ठाउँमा भने पनि थिएँ। जनरली 2 वर्ष एउटा फिल्मको लागि ठिकै पनि हो जस्तो लाग्छ।
एक वर्ष चाहिँ हामी ढिला भयो, किनभने एक वर्ष त जनरली लागि नै हाल्थ्यो फिल्मलाई। एक वर्ष चाहिँ हामी ढिला भयौँ, तर ढिला हुनुको कारण चाहिँ हामीले अझ राम्रो बनाउन सक्छौँ कि रुबी भ्यालीमा हामी दोहोऱ्याएर जानु पऱ्यो। हाम्रो सुटिङ सेड्युल चाहिँ हाम्रो क्यामेरा पर्सन अहिले सुटिङमै हुनुहुन्छ, उहाँ आउनु भ्याउनु भएन, उहाँले 30 दिनको सेड्युल निकाल्नु भएको थियो, 30 दिनमा सकिन्छ मजाले भन्नुभएको थियो। तर हाम्रो सेड्युल 56-57 दिन हामीले खिच्यौँ भनेपछि लगभग डबल प्रोडक्सन कस्ट पनि डबल गयो, टाइम डबल गयो, त्यो हिसाबको कुराहरू छन्। र मैले दया सरकोबाट जोड्छु भने किन थिएँ भने एक रात चाहिँ हामीले जङ्गलमा बितायौँ जाँदा जाँदै, होइन? तिनवटा गाडी थियो, एउटा ठुलो गाडी हो, उहाँहरू चाहिँ ठ्याक्क सोमनाङ भन्ने ठाउँमा गणेश हिमालको ठ्याक्क फेदीमा सोमनाङ भन्ने ठाउँमा पुग्नु अगाडि त्यो करेन्ट लागेर बाटोमा पनि करेन्ट लागिरहेको थियो, चट्याङ हानेर त्यो बिजुलीको पोल ढल्यो, चट्याङ हानेर बाटोमा पनि उहाँहरू त गाडीभित्रको भित्रै बर्थडे पनि सेलिब्रेट गर्नुभयो। अनि त्यसपछि बिचमा चाहिँ हामी फस्यौँ। हामी चाहिँ के थियो भने उहाँहरूलाई पुर्याएको हाम्रो स्कर्पियो माथि नगएर उहाँहरूको स्कर्पियो अगाडि गयो र त्यो फोरिल थियो, हामीले लिन आउनुहुन्छ होला भनेर बस्दा बस्दा हामी एकदम ती रात बितायौँ। अनि हामी एक हिसाबले रिसाएको पनि थियौँ, अघिल्लो ड्राइभरले धोका दियो कि भनेर। तर खासमा स्टोरी थाहा पाएपछि यस्तो इन्ट्रेस्टिङ भयो भोलिपल्ट बिहान। अनि अर्को कुरो चाहिँ हामीभन्दा ठिक्क पछाडि अर्को ठुलो गाडी पहिरो आएर झ्याप्पै ठुलो चाहिँ ढुङ्गाले थिचेर उहाँहरू रातभरि त्यहाँ बस्नुभयो। तिनवटा ग्रुपमा हाम्रो एकदम एक खालको चाहिँ सबैजना चाहिँ अगाडि पुगेर हामीलाई धोका दियो भन्ने खालको फिलिङ्स भइरहेको थियो। भोलिपल्ट बिहान क्लाइमेक्स भयो, तर सुखद क्लाइमेक्स भयो। यो एउटा भेडा हो खासमा। हामीले चाहिँ खासमा भेडा चाहिँ उधौली उभौली भनेर यहाँहरूलाई थाहा छँदैछ। भेडा सधैँ लेकमा हुँदैन, कहिले तल झर्छ घाँस खोज्दै, कहिले लेक झर्छ, त्यो सिजन हुँदो रहेछ। भेडाको सिजनले यस्तो भएको हो। अब म केही कुराहरू मात्र राख्छु। खासमा यो फिल्म मैले किन गरेँ भन्ने हिसाबबाट कुरो गर्दाखेरि चाहिँ यो यति मात्र भन्छु कि जस्तो हाम्रो फिल्म इन्डस्ट्रीमा हामीलाई एउटा आरोप हामीले पनि भन्दै आइरहेको हो, हाम्रो फिल्ममा समाज आएन, कन्टेन्ट आएन भनेर भनिराखेको बेलामा हाम्रो समाज चाहिँ अहिले के रहेछ त, त्यो समाज उतार्न खोज्दाखेरि यो फिल्म बन्या हो।
को ट्रेलर हेर्दाखेरि बोल्न नै बाध्य पार्दो रहेछ। मैले त्यो रुबी भ्याली धेरै नेपालको ठाउँहरू घुमिरहेको थिएँ। म एउटा पर्यटन व्यवसायको नाताले फोकटमा घुम्न पाइन्थ्यो त्यतिखेर, आफ्नै व्यापारै त्यही भएकोले। तर अहिले हेर्दाखेरि रुबी भ्याली घुम्नै पर्ने ठाउँ रहेछ। यो अति एउटा के भन्छ नि प्याराडाइज अन अर्थ भने जस्तो। तर यो अनि त्यो भेडाको त्यो एकदमै कस्तो मन छुने रहेछ। त्यतिको भेडा त पाइँदैन होला, तर भेडाहरूको त्यो मिलेको के त्यो ठाउँमा हिँड्दाखेरि, होइन? खास गरी यो हामीले यो हाम्रो व्यवसाय चौरीको भेडाको भेडी गोठ आदि इत्यादिहरू हामीले।
आज एकदमै खुसी लागिरहेको छ, किन भन्दाखेरि अब यत्रो लामो समयको पर्खाइपछि आज हामीले बल्ल निर्फुलको टेलर हेर्ने मौका जुर्यो अथवा डेट जुर्यो होइन दाइ, त्यो भएर पनि एकदमै खुसी लागिरहेको छ। अर्को एकदमै खुसी लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि म रङ्गमञ्च क्षेत्रका अनि नेपाली फिल्म क्षेत्रका एकदमै अग्रज कलाकारहरूको टिममा जोइन हुन पाउँदा चाहिँ एकदमै आफैलाई भाग्यमानी ठान्छु। आजको यस निर्फुलको यो टेलर सार्वजनिक कार्यक्रममा आउनुभएको तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि निर्फुल फुलाउनको लागि जसले आफ्नो आफ्नो क्षेत्रबाट धेरै सहयोग गरिदिनु भएको छ सबैलाई धन्यवाद भन्छु। पछि कुरा बाँकी कुरा यति नै होला।
सानैदेखि सँगै काम गर्दै आएको भन्ने टाइपको हो,
दुवैजना अविवाहित हुनुहुन्छ, कति मन दुख्दछ भन्ने थाहा पाइयो।
यसकारण पनि होला कि है। त्यो हो। अब टिमको हिसाबमा यता दया दाई जिन्दाबाद, यता सबैजना भएको हुनाले राम्रो चलचित्र बनेको छ। हजुरहरूको साथ सहयोगले यसो सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद टक्र्याउँदै सिद्ध्याएँ।
कसरी जोडिन गयो फुलमानजीसँग भन्दाखेरि यहाँ उहाँले परिचय भन्न छोडेको कुरा पनि छ। फुलमानजीलाई चिन्नेहरूमा हामीले अर्कै तरिकाले चिन्यौँ। भुइँचालो गयो, भुइँचालो गएपछि के भयो भने म पनि बर्माबाट आएको, तर नेपालमै बसेर यहीँ म मेरो बिजनेस व्यवसाय छ। भुइँचालो गएपछि बर्माको नेपाली साथीहरूले हामीलाई फोन गर्नुभयो, नेपालमा यत्रो ठुलो भुइँचालो गयो, हामी नेपाल आउन चाहन्छौँ, के गर्न आउँ भनेर भने इमिडिएटली तेस्रो दिनमै त्यहाँबाट टिम आएको थियो। आएर अनि यहाँ हामी हेल्प गर्नलाई ठाउँ ठाउँमा जाने क्रममा हिँड्दाखेरि फुलमानजी भेट भयो। फुलमानजी पनि स्वयं त्यस्तो कुरामा एकदम अगाडि बढ्ने भएकैले हामीले चाहिँ उहाँप्रति क्लोज हुन गयौँ। चिनेको त्यसैबाट हामीले चिन्यौँ। त्यो चिनिसकेपछि उहाँले सोसियल एक्टिभिटिजमा यति इन्भल्भ हुनुभयो, हाम्रो एक दुईवटा संस्था छ यहाँ, हामीले अहिले दुई चारवटा काम गरेका छौँ। एउटा त फुलमानजीकै सँगै हिँड्न थालेपछि नगरकोटको एरियामा नै हामीले एउटा सानो कम्युनिटी हाउस बनाइदिने भनेर बजेट ल्यायौँ।